नमस्ते तपाईहरु सबैजनामा, तपाईहरुलाई हाम्रो प्रार्थना घरको सेवा युट्युब च्यानलमा स्वागत छ। र आज हामी हेर्न गइरहेका छौँ प्रस्थान 30 अध्यायबाट। प्रस्थान 30लाई प्राय पवित्र वासस्थानको अन्तिम स्पर्श भनिन्छ। अघिल्ला अध्यायहरू ठूलो तस्बिर, संरचना र सन्दुकमा केन्द्रित भए तापनि यो अध्याय भक्तिको विवरणहरूमा केन्द्रित छ। वातावरण कसरी सेट गरिन्छ, मानिसहरूलाई कसरी गणना गरिन्छ र पवित्रता कसरी कायम राखिन्छ भन्ने बारेमा हामी यहाँनिर देख्दछौँ। र अब 1 नम्बरमा हामी धुपको वेदी देख्छौँ, प्रस्थान 30 अध्यायको पद 1 देखि 10 सम्म। यहाँ प्रधान पुजारीले पवित्र स्थानमा प्रवेश गर्नु अघि उनले धुपको वेदी पार गर्नु पर्थ्यो। पशु बलिदानका लागि बाहिर रहेको काँसाको वेदी जस्तो नभई यो वेदी शुद्ध सुनले ढाकिएको स्टिम काठबाट बनेको थियो, अर्थात् त्यो बबुलको काठबाट बनेको थियो। र यहाँ प्रतीकात्मकता हामी यहाँ देख्दछौँ। बाइबलीय चित्रणमा धूपले सन्तहरूको प्रार्थनालाई प्रतिनिधित्व गर्दछ। भजन सङ्ग्रह 141:2 र प्रकाश 8:3-4 सम्म चाहिँ हामी यो कुराहरू पाउँदछौँ। र हामी एउटा आवश्यकतालाई हेर्दछौँ, यसलाई सधैँको लागि जलाउनु पर्थ्यो। यसले सुझाव दिन्छ कि प्रार्थना कहिलेकाहीँ हुने घटना होइन, तर विश्वासीको जीवनमा निरन्तर वातावरण हो। यसकारण यहाँ एउटा चेतावनी पनि छ। हारूनलाई अनौठो त्यो धूप चढाउन निषेध गरिएको थियो। हामी आफ्नै शर्तहरूमा वा सृजनात्मक आध्यात्मिकताहरू मार्फत परमेश्वर कहाँ जान सक्दैनौँ। हामी उहाँले तोक्नु भएको तरिकाले उहाँ जान सक्छौँ। र हामी दोस्रो बुँदालाई पनि हेर्नेछौँ। हामी प्रस्थान 30 अध्यायको पद 11 देखि 16 चाहिँ हामी प्रायश्चितको पैसाको बारेमा हामी यहाँनिर देख्दछौँ। परमेश्वरले जनगणनाको आदेश दिनुहुन्छ, तर एउटा अनौठो मोडको साथ यहाँ 20 वर्षभन्दा माथिका प्रत्येक मानिसले परमप्रभुलाई भेटीको रूपमा आधा सेकेल तिर्नै पर्दछ। यहाँ महान समतुल्यकर्ताको बारेमा हामी देख्दछौँ। धनीले बढी दिन सक्दैनथ्यो र गरिबले कम दिन सक्दैनथ्यो। यहाँ हाम्रो लागि यहाँ एउटा पाठ छ। परमेश्वरको नजरमा प्रत्येक आत्माको मूल्य समान हुन्छ। छुटकारा चाँदीले किनिँदैन, तर यो करले इजरायलीहरूलाई सम्झाउँथ्यो कि तिनीहरूको जीवन तिनीहरूलाई मिश्रबाट उद्धार गर्नेको हो। यसैले यसले वासस्थानको सेवालाई आर्थिक सहयोग गर्यो, जसले देखाउँछ कि परमेश्वरको घरमा सबैको हिस्सा छ। हामी तेस्रो मुख्य बुँदालाई पनि हेर्नेछौँ। प्रस्थान 30 अध्यायको पद 17 देखि 21 सम्म। यहाँ हामी यहाँनिर देख्दछौँ एउटा काँसाको बाटा। बलिदानको वेदी र वासस्थानको बीचमा पानीले भरिएको ठुलो काँसाको एउटा भाँडो बाटा थियो। शुद्ध हात, शुद्ध हृदय। पुजारीहरू पहिले नै अलग थिए, तर तिनीहरूले आफ्नो कर्तव्यहरू पुरा गर्दा अझै पनि आफ्नो हात र खुट्टा फोहोर गर्थे। परमेश्वरको उपस्थितिमा प्रवेश गर्नु अघि तिनीहरूले धुनु पर्दथ्यो। उपयोगलाई हेर्नेछौँ। यदि हामी मुक्ति पाएका छौँ भने हामी अझै पनि धुलो भएको संसारमा हिँड्छौँ। दैनिक स्वीकारोक्ति र वचनद्वारा पानीको धुलाई एफिसी 5:26 पद अनुसार परमेश्वरको सँगको हाम्रो सङ्गतिलाई ताजा राख्दछ। र अब हामी चौथो बुँदालाई पनि हेर्नेछौँ। प्रस्थान 30 अध्यायको हामीले पद 22 देखि 38 हेऱ्यौँ भने यहाँ पवित्र अभिषेक गर्ने तेल र धुपको बारेमा हामी यहाँ देख्दछौँ। यस पदमा अभिषेकको तेल र धुपको लागि विशेष व्यञ्जनहरू सहित समाप्त हुन्छ। यी परमप्रभुको लागि पवित्र थिए, विशिष्टता थियो। परमेश्वरले चेतावनी दिनुहुन्छ कि यी कुराहरू कहिल्यै पनि व्यक्तिगत प्रयोगको लागि प्रतिलिपि गर्नु हुँदैन। यो व्यक्तिगत प्रयोगको लागि हामीले चाहिँ यसलाई बनाएर लगाउने गर्नु हुँदैन, किनकि यो एउटा ईश्वरीय चिन्हको रूपमा थियो, ईश्वरीय नमुनाको रूपमा थियो। यसले परमेश्वरको अन्यतालाई हाइलाइट गर्दछ। पवित्रता केवल असल हुनुको बारेमा होइन, यो अलग हुनुको बारेमा हो। सांसारिक रूपमा पवित्र प्रयोग गर्नु मृत्युदण्डको अपराध थियो। यसले हामीलाई परमेश्वरका चिजहरूलाई सामान्य वा सामान्य रूपमा व्यवहार नगर्न पनि सम्झाउँदछ। र अब हामी निष्कर्षलाई हेर्नेछौँ। आज हामीले यहाँबाट सिक्नुपर्ने कुराहरू यही नै हो कि परमेश्वर हरेक कुराहरूमा हुनुहुन्छ। हामी यहाँ देख्यौँ उहाँको हरेक कुराहरू, उहाँको उद्देश्य, उहाँको सबै कुरामा चाहिँ परमेश्वरको विशेष योजना छ। यसकारण हाम्रो प्रार्थनाहरूको धुवाँ जुन धुपदेखि हाम्रो हृदयहरूको शुद्धता, जुन काँसाको बाटाहरू थियो जो पानीले भरेको थियो, यो चाहिँ हाम्रो हृदयहरूलाई शुद्धता गर्नको लागि हो। र हाम्रो आत्माहरूको मूल्य जो चाहिँ यहाँनिर प्रायश्चितको पैसा, जुन छुटकाराको पैसाहरू दिएको कुराहरू चाहिँ हामी देख्दछौँ। यसकारण प्रिय मण्डली, आज प्रस्थान 30 हामीलाई देखाउँछ कि आराधना उपासना भनेको केवल शनिबार वा आइतबारको सङ्गतिमा भेला हुने मात्र होइन, तर यो उपासना आराधना भनेको चाहिँ तपाईँ र मेरो जीवनशैली हो। तपाईँ र मेरो पूर्ण जीवनशैली हो। हामी हप्ताौँभरि कसरी हिँड्छौँ, हामी परमेश्वरमा हामी कस्तो छौँ, यो कुराहरूको चाहिँ आज तपाईँ र मेरो जीवनमा चाहिँ धेरै मूल्य राख्दछ।